नमस्ते जोरले स्वागत छ गाउँघर च्यानलमा तपाईहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज पनि अर्को भिडियोको साथमा आइसकेको छु र सदा चाहिँ मेरो चाहिँ बिहानीको सुरुवात यसरी नै हुन्छ है, घरायसी कामहरूबाट नै। यतातिर चाहिँ मैले वस्तु बाख्रालाई खोले पकाइरहेको छु भने अर्को चुल्हामा चाहिँ चिया पकाउँदैछु। मेरो बिहानीको सुरुवात चाहिँ सधैँ यसरी नै हुन्छ। यतातिर चाहिँ मैले खाजा पकाउँदैछु। आजको खाजा चाहिँ रहेको छ चाम्रे अनि अचार बनाउन लागिरहेको छु। हाम्रो चाहिँ बारी जोत्नुपर्ने छ नि त, त्यही भएर सबैजना मेलोतिर जानुभएको छ नि त, अनि मैले चाहिँ खाजा बनाएर पुर्याउनु पर्ने छ, त्यही भएर म चाहिँ छिटो छिटो गरेर खाजा बनाउँदैछु। र आजको खाजा चाहिँ चाम्रे अनि त्यस पछाडि तरकारी अचार रहनेछ। म चाहिँ अहिले बाख्राहरूलाई चाहिँ खोले दिनको लागि यता गोठतिर आएको छु। अनि हाम्रो चाहिँ भर्खर भर्खरै बाख्राहरू ब्याएको छ कि सानो सानो पाठाहरू छ, अनि त्यही भएर नानीहरू पनि यहाँनिर पाठाहरूसँग खेल्नको लागि उनीहरू पनि आएको छ म सँगसँगै।
सबै हो नि। खुट्टा त खसेको त।
मैले चाहिँ बाख्राहरूलाई खोले पनि दिएर आइसकेँ। अब चाहिँ यति धेरै जुठो भाँडा छ है, मैले चाहिँ अब यो जुठो भाँडाहरू चाहिँ मस्काएर चाहिँ सफा गर्नुपर्ने छ। मेरो काम चाहिँ यस्तै रहेको छ आज। मैले चाहिँ बारीमा खाजा पुर्याएर पनि घर आइसकेँ। अनि यो चाहिँ मेरो भाग खाजा रहेको छ। अब म चाहिँ खाजा खाँदै खाँदै फेरि भात पकाउन लागिरहेको छु। आज चाहिँ मैले मकैको भात पिठो लगाएर पकाउन लागिरहेको छु। मलाई चाहिँ अति नै मिठो लाग्छ, सधैँ चाहिँ होइन, कहिलेकाहीँ कहिलेकाहीँ अझै मासुको तरकारी भएको बेलामा चाहिँ अति नै मिठो लाग्छ। त्यही भएर मैले चाहिँ आज यसरी चामल केलाएर अनि यो चाहिँ मकैको पिठो लगाएर चाहिँ भात पकाउन लागिरहेको छु।
खाना पनि पाकिसकेको छ र सबैजनालाई खाना दिइसकेर म पनि खाना खान लागिरहेको छु। यो चाहिँ मेरो भाग खाना है त। तपाईहरुले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। त नमस्ते।